विश्व बैंकले आयातमा रोक नलगाउन निर्देशन दिँदा दिँदै समेत आयात प्रोत्साहित गर्ने नाममा अनेकन मार्जिन, चल्ती खाता आदि विभिन्न अडचन लगाउँदै लागत बढाउन, मुद्रास्फीति दर वृद्धि गर्न उद्यत रहनु अर्को दुर्भाग्यपूर्ण रहेको छ। कुल निक्षेप नबढे पनि निक्षेपको ब्याज बढाउनु, आधार दर बढेको भन्दै यो 6 महिनाभित्र कर्जा ब्याजदर दोब्बर बनाइनुबाट आधिकारिक व्यापार विस्थापित हुन पुगेको र अनधिकृत व्यापारले प्रश्रय पाएको यथार्थ छ। आज बैंक, ऋणी र निक्षेपकर्ता सबै विश्व बाह्य परिस्थितिका कारण पनि एक अर्कालाई सहयोग गर्दै बाँच्नुपर्ने यथार्थ हो। बढी नहुने र व्यापारमा 1-2% मात्र थप गरी ब्याज लिन पाइने गरी लगानी योग्य पुँजीको शीघ्र व्यवस्थापनको हामी माग गर्दछौँ। बैंकहरूको खर्च न्यून गरी स्प्रेड दर 3% भित्र रही जोखिमका आधारमा मात्र आधार दरमा बढीमा 2% मात्र थप प्रिमियम लिन पाइने व्यवस्थाको माग गर्दछौँ। बैंकहरूले लिने सेवा शुल्क, कर्जा स्वीकृति शुल्क, एलसी नेगोसिएसन शुल्क दोब्बर वृद्धि गरी लाई अन्त गरी गत वर्षभन्दा बढी लिन नपाइने माग गर्दछौँ। हाल भएका कर्जाहरूलाई यस आर्थिक वर्षसम्म पुनर्प्राधिकरण गरी ब्याज बुझाउने म्याद 35 दिनसम्मलाई नियमित मान्ने र लिलाम गर्ने प्रक्रियालाई हाल स्थगित गर्न माग गर्दछौँ। हालको बाह्य आन्तरिक कारणको असहज समय उपयुक्त नभएकोले चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नको माग गर्दछौँ। यो हामी पाँचवटा माग हामीले सरकार सामु यो विज्ञप्ति मार्फत तपाईँ मार्फत राखेका छौँ। यही हाम्रो माग छ।